आखिरी कान्छीले घर बेटीसँग लिइन् बदला। अझसम्म सागर मरेको कुनै प्रमाण भेटिएन। कान्छीकी जेठी छोरी आफ्नो आमा सेतो साडीमा देखेर भइन् बेहोस। अब कथामा के होला त? दर्शकबिन, आज हामी कान्छी सिरियलमा के भइरहेको छ र आगामी कान्छी सिरियल भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। घर बेटीले कान्छीलाई एकोहोरो मन पराउँदा आफ्नै श्रीमती पनि घर बेटीले छोडिसकेका थिए। कान्छीलाई आफ्नो बनाउनको लागि घरबेटीले सागरको आमासँग मिलेर कैयौँ योजना र सल्लाह गरिरहेका हुन्थे। ती योजनाहरूलाई कान्छीले विफल पारिदिएकी हुन्थिन्। त्यही कारणले घरबेटीले सोचेका हुन्थे कि सागरको आमाबाट यो काम हुँदैन, अब म आफै गर्छु, सागरलाई मारेर मैले कान्छीलाई प्राप्त गर्छु भनेर घरबेटीले सागरको आमालाई भन्दा सागरकी आमा त्यस्तो गर्नु हुँदैन र मेरो छोरालाई छोडिदेऊ, कान्छीलाई जे गरे पनि गर भनेर सागरको आमाले घरबेटीलाई भन्दा घरबेटी मानेका हुँदैनन् र घरबेटीले नमानेपछि सागरको आमा र घरबेटीमा दुश्मन हुन्छन् र सागरको आमाले तिमीले मैले भनेको मानेनौ घरबेटी, म कान्छीलाई र सागरलाई सबै कुरा बताइन्छु भनेर धम्की दिँदा घरबेटीले सागरको आमालाई बन्धक बनाएर राख्नु परेको थियो।
एक्कासी सागर र सागरको आमा घरबाट हराउँदा सागरको भाइ र कान्छीलाई निकै चिन्ता परेको हुन्छ। सागरका भाइ सागरलाई खोज्नको लागि सागरको अफिसमा जाँदा पनि सागर त्यहाँ नभएको कुरा आएर आफ्नो भाउजू कान्छीलाई बताएका हुन्छन्। कान्छीले सागर र सागरको आमालाई खोज्नको लागि बेलुका पाखा बाहिर निस्केकी हुन्छन्। त्यही अवस्थामा घरबेटीले भेटाएर कान्छीलाई भन्छन्, सागर त मेरो घरमा छन्, सागरले मलाई र मेरो श्रीमतीलाई भेट्न आएका हुन् भन्दा कान्छी किन गएका हुन् त्यहाँ, कहाँ छन् मेरा सागर भनेर कान्छी घरबेटीको घरतर्फ लागेकी हुन्छन्। र घरबेटीले कान्छी आफ्नो घरमा आउँदा घरबेटीले कान्छीलाई ठुलै षड्यन्त्र बुनेर बसिरहेको हुन्छ र घरबेटीले सागर मरेको समाचार पनि कान्छीलाई सुनाउँछ र सागर मरिसके, अब तिमी मसँग बिहे गर, मैले सबै इन्तजाम गरिसकेको छु भनेर कान्छीलाई भन्दा कान्छी सागर मरेको कुरा सुनेर एक्कासी बेहोस हुन्छिन्। घरबेटीले कान्छीलाई मात्र होइन सागरको आमालाई पनि घरमै बन्धक बनाएर राखेका हुन्छन्। कान्छी जब होसमा आउँछिन्, सागरको आमालाई बन्धक बनाएको कान्छीले देखेपछि कान्छीले सागरको आमालाई बचाउन निकै कोसिस गरेकी हुन्छिन्, तर कान्छीले नसकेर आफू एक्लै बाँचेर घरतर्फ आउँदा घरमा गाउँले समाजले पनि सागर मरिसकेको खबर बताउँदा र पछि सागरकै आमा र घरबेटी आएर पनि मेरो छोरा मरिसक्यो भनेर सागरकै आमाको मुखबाट भनिसकेपछि कान्छीलाई मान्नुपर्ने बाध्यता परेको हुन्छ। कान्छी सागरलाई मार्ने घरबेटी नै हो भन्ने सोचेर कान्छी घरबेटीलाई मार्नको लागि घरबेटीको घरमा पुग्दा घरबेटीलाई मार्न लाग्दा त्यस अवस्थामा पुलिस आएर पनि सागरलाई मार्ने यही मान्छे हो भन्दा कान्छीको मनले सागर मरेको छैन भन्ने कुरा बताइरहेको हुन्छ र पुलिसले घरबेटीलाई समाएर जेल हालेको हुन्छ। अझ पनि कान्छीलाई सागर मरेको मनदेखि नै मानेको छैन। यदि सागर मरेकै हुन् भने सागर मरेको केही प्रमाण त हुनुपर्ने हो दर्शकबिन। अझ पनि सागर मरेको कुनै पनि प्रमाण भेटिएको छैन। सागर मरेको अझसम्म कुनै पनि प्रमाण नभेटिँदा आखिरी सागर कहाँ हुन सक्छन्? पक्कै पनि दर्शकबिन, सागर अन्त कतै नभएर आफ्नै म्यानेजरको बिहेमा गएका हुन सक्छन्। उनलाई अर्जेन्टली बोलाइएको हुन सक्छ र सागर अर्जेन्टली बिहेमा जाँदा त्यहाँ उनको मोबाइल नेटवर्कले काम नगरेर घरमा फोन गर्न नसकेका पनि हुन सक्छन् र सागर मरेकै हुन् भन्ने कुरा अझसम्म कुनै पनि प्रमाण नभेटिएकोले सागर पक्कै पनि आउनेछन्। सागर मरिसकेको खबर कान्छीको गाउँमा एकाएक फैलिएपछि कान्छी आफ्नो गाउँमा आउँदा पनि कान्छीको त पहिला पनि एउटा श्रीमान बितिसकेको थियो, अहिले पनि बित्यो। कान्छीको भाग्यमा त श्रीमान लेखेकै रहन्छ भन्ने कुरा गाउँले दिदीबहिनीले भनेपछि कान्छीका बुवाआमा निकै नै रिसाएका हुन्छन्। यस्तो अवस्थामा पनि तिमीहरू किन मजाक गरिरहेका छौ भनेर कान्छीका बुवाआमाले ती गाउँले दिदीबहिनीहरूलाई सम्झाएका हुन्छन्। त्यही अवस्थामा कान्छीको आफ्नो घरमा आउँदा कान्छीकी जेठी छोरीले आफ्नो आमा सेतो साडीमा देख्दा पक्कै पनि बाबा रहनु भएन भनेर आमालाई सोध्छिन् र पक्कै पनि मेरो बाबा बित्नु भएको रहेछ भनेर कान्छीकी जेठी छोरी एक्कासी ढल्न थाल्छिन्। त्यही अवस्थामा कान्छी होसमा आएर यो के भयो, मेरो छोरीलाई के भयो भनेर कान्छी पनि होसमा आउँछिन् र त्यस्तो अवस्थामा कान्छीका बुवा आमा पनि एकदमै झस्किएका हुन्छन्। अब भने कथामा के होला त दर्शकवृन्द? पक्कै पनि कान्छीले केही समय सागरलाई कुर्नेछिन् र सागर केही भागपछि पुनः फर्केर आउनेछन् अनि सागर र कान्छीको पुनः मिलन हुनेछ भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।